भोलि भदौ 12 गते शुक्रबारको रात्रिमा लाग्दैछ भयङ्कर शक्तिशाली चन्द्रग्रहण, जसको प्रभावले चार राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, बन्दैछन् माला मालका मालिकहरू। मित्र अनि महानुभावहरू, करिब विश्वका करिब 125वटा देशहरूमा लाग्दै गरेको यो शक्तिशाली खग्रास चन्द्रग्रहण भने विशेष गरेर यो 93% भाग भने जुन ग्रसित रहनेछ भने यो पूर्ण रूपमा खग्रास नभएर खण्डग्रास रूपमा यो शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। मित्र अनि महानुभावहरू, यसको प्रभाव कुन राशि भएका व्यक्तिहरूलाई के कस्तो प्रभाव पर्दैछ, ग्रहणको स्पर्श मध्य अनि मोक्ष कति बजेर कति मिनटमा रहेको छ, यो दिनमा जनै पूर्णिमा अनि रक्षाबन्धन पावन पर्व पनि परेको छ, यसलाई गर्न मिल्छ या मिल्दैन त, यो ग्रहण कुन कुन देशहरूमा देखिन्छ, नेपाल, भारत, बङ्गलादेशमा यसको प्रभाव के कस्तो रहला त, आउनुहोस् यसको बारेमा सम्पूर्ण जानकारी लिने प्रयास आजको प्रस्तुतिमा गर्नेछौँ। मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2083 साल भदौ 12 गते लाग्दै गरेको यो भयङ्कर शक्तिशाली खण्डग्रास चन्द्रग्रहणले पृथ्वीको छाया चन्द्रमाको करिब 93% भागमा जानेछ, तर पूर्ण चन्द्रग्रहण भने यो लाग्ने छैन। मित्र अनि महानुभावहरू, नेपाली समय अनुसार यसको ग्रहणको स्पर्श मध्य अनि मोक्ष कति बजेर कति मिनटमा हुनेछ त, आउनुहोस् यसलाई जानकारी गराउनु भन्दा पूर्व यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिएर हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो अध्यात्म ज्योतिष च्यानललाई पनि जरुर सब्सक्राइब गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, कमेन्ट बक्समा चन्द्रदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले महालक्ष्मीको साक्षात कृपा र चन्द्रदेवको विशेष कृपा हाम्रो जीवनहरूमा प्राप्त हुनेछ। मित्र अनि महानुभावहरू, अब आउनुहोस् ग्रहणको सूतककालदेखि लगेर ग्रहणको स्पर्श, मध्य अनि मोक्ष बारेमा जानकारी लिने प्रयास गरौँ। विक्रम सम्वत 2083 साल श्रावणको अथवा भदौको 12 गतेको पावन दिन बिहान 7:08 देखि 7:10 सम्म भने उपछाया अथवा स्पर्श रहनेछ। मुख्य परछाया भने 8:18 देखि 8:19 सम्म रहनेछ र मध्य रहनेछ अथवा परमग्रास रहनेछ 9:58। ग्रहणको मोक्ष अवधि रहनेछ 11:36 अनि 37 मिनटसम्म र उपछायाको पूर्ण समय रहेको छ 12:45 देखि लगेर 12:47 मिनटसम्मको रहेको छ। मित्र अनि महानुभावहरू, ग्रहणको सामान्य हिसाबले ग्रहणको स्पर्श भने 8:19मा प्रारम्भ भई ग्रहणको मध्य 9:58 रहनेछ। त्यस्तै गरेर ग्रहणको मोक्ष अवधि 11:36 मिल्दैछ। मित्र अनि महानुभावहरू, नेपालमा विशेष गरेर यो जानकारी लिनुहोला र यो नेपाली समय अनुसार ग्रहणको स्पर्श, मध्य अनि मोक्ष बताएका कारणले गर्दा तपाईँ पनि यदि कुन देशमा हुनुहुन्छ र नेपालमा यही बताएको समय कति बजेर कति मिनटमा स्पर्श भनेको छ, त्यति बजेको बेला तपाईँको देशमा कति बजेर कति मिनट गएको हुन्छ त्यही अनुसार तपाईँले रूपान्तरण गरेर तपाईँले यो ग्रहणलाई हेर्न सक्नुहुनेछ। मित्र अनि महानुभावहरू, अब आउनुहोस् यो ग्रहण कुन कुन देशहरूमा देखिँदैछ भन्ने बारेमा विशेष गरेर जानकारी लिनुभन्दा पूर्व बाह्रै राशिहरूमा के कस्तो यसको प्रभाव रहेको छ भन्ने विषयलाई विशेष गरेर जानकारी गराउँ। कुम्भ राशि अनि शतभिषा नक्षत्रमा लाग्दै गरेको यो शक्तिशाली खण्डग्रास चन्द्रग्रहणले मेष राशि हुने जातक जातिकाहरूका लागि विशेष गरेर आम्दानी, साथीभाइ तथा सामाजिक सम्बन्धहरूमा परिवर्तनको समय मानिनेछ। पुराना समूह अथवा सम्बन्धहरूबाट दूरी बन्न सक्दछ र नयाँ क्षेत्रहरूबाट ठूलो अवसर प्राप्त हुँदैछ। मेष राशि भएका जातक जातिकाहरूका लागि यो ग्रहण निकै शुभ मानिएको छ। अब रह्यो वृष राशि। तपाईँको वृष राशि हो भने करियर र प्रतिष्ठासँग सम्बन्धित विषयमा पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्दछ। काम परिवर्तन अथवा नयाँ जिम्मेवारीको सोच आउन सक्दछ। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहणले उच्च शिक्षा, लामो यात्रा तथा धार्मिक र आध्यात्मिक विषयहरूमा रुचि बढ्न सक्ने, निर्णय गर्दा हतार भने जरुर रूपमा नगर्नुहोला। तपाईँको लागि यो ग्रहण सिद्धि अनि सफलतादायक रहेको छ। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण निकै चुनौतीपूर्ण र निकै अशुभ अथवा अरिष्टतिर तपाईँलाई धकेलिँदैछ। ऋण, आर्थिक र साझेदारी र पारिवारिक अथवा सम्पत्ति अथवा अचानक खर्चतर्फ ध्यान दिनुपर्ने मानिने गर्दछ भने गोप्य कुराहरू सबैसँगहरू पनि बाँड्नको लागि नहतारिनु होला। कर्कट राशि भएका जातक जातिकाहरूका लागि यो समय तपाईँको लागि निकै परीक्षाको घडी रहेको छ। अब रह्यो त्यस्तै गरेर सिंह राशि। तपाईँको पनि सिंह राशि हो भने सिंह राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण विपरीत राशि भएकाले सम्बन्ध र साझेदारीतर्फ विशेष ध्यान दिनुपर्ने मानिन्छ भने पति पत्नी अथवा व्यावसायिक साथीहरूसँगको विशेष गरेर गलत बुझाइ रहने भएको कारणले गर्दा सम्बन्धमा दरार आउन सक्छ। त्यसैले सिंह राशि भएका व्यक्ति अनि महानुभावहरू पनि विशेष सतर्क रहनुहोला। अब रह्यो कन्या राशि। स्वास्थ्य, कामको बोझ र दैनिक दिनचर्याहरूमा विशेष ध्यान दिनु उत्तम मानिन्छ भने समय मानिने गर्दछ र अनावश्यक तनावहरू घटाउने, अनावश्यक खर्चहरूलाई घटाउने कामहरू गर्नु तपाईँको लागि विशेष शुभ रहनेछ र कन्या राशि भएका जातक जातिकाहरूका लागि यो ग्रहण त्यति शुभ अनि लाभदायक रहेको छैन। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि यो शक्तिशाली खण्डग्रास चन्द्रग्रहणले प्रेम क्षेत्र, सन्तान क्षेत्र, पढाइ लेखाइ क्षेत्र, सृजनात्मक कामहरूमा पुराना विषय फेरि अथवा पढ्न अथवा फेरि उठ्न सक्छन् भने जोखिमपूर्ण लगानीहरूमा सावधानी अपनाउनु सबैभन्दा उत्तम रहनेछ। अथवा कुनै पनि ठाउँहरूमा तपाईँले लगानी गर्नुभएको छ, त्यो लगानीहरूलाई व्यक्तिहरूसँग भने सोच विचार नगरेर जोखिम हिसाबले लगाउनु सबैभन्दा अशुभ रहनेछ। अब आउनुहोस् वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि घर, परिवार, बसाइसराई र सम्पत्ति सम्बन्धी विषयहरूमा परिवर्तनको सोच आउन सक्ने भएको हुन सक्दछ भने पारिवारिक कुराहरूमा धैर्यताको प्रयोग गर्नु सबैभन्दा उपयुक्त रहनेछ। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि पनि यो परिवर्तनशील समय रहेको छ र तपाईँका कार्यहरू, विचारहरू पनि विशेष परिवर्तन योग्य बन्नेछन्। अब त्यस्तै गयो धनु राशि। धनु राशि हुने जातक जातिकाहरूका लागि विशेष गरेर आफन्त, सञ्चार तथा यात्रा सम्बन्धी विषय सक्रिय हुन सक्नेछन्। बोलेका कुरा गलत अर्थ लाग्न सक्ने भएको कारणले गर्दा संयमता अपनाउनु र पब्लिकको ठाउँहरूमा बोल्दाखेरि विशेष ख्याल गर्नुहोला यो ग्रहणले, नत्र तपाईँको सत्यनाश नै बनाउनेछ मित्र अनि महानुभावहरू। अब रह्यो मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि पैसा, बचत, परिवार र बोलीचालीहरूसँग सम्बन्धित विषयमा पुनर्विचार गर्नुपर्ने मानिन्छ र आवेगमा ठुलो आर्थिक निर्णयहरू गर्नु उपयुक्त मानिँदैन मित्र अनि महानुभावहरू, विशेष सावधानी रहनुहोला। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि कुम्भ राशिमा नै चन्द्र अथवा चन्द्रग्रहण लाग्ने भएको कारणले गर्दा कुम्भ राशि भएका जातक जातिकाहरूले भने विशेष गरेर जुन चन्द्रदेवलाई भने अर्घ प्रदान गर्ने जस्ता विविध कर्महरू गर्नुपर्दछ, तर भने ग्रहणलाई झुकिएर पनि कुम्भ राशि भएका जातक जातिकाहरूले हेर्नु हुँदैन, निकै अरिष्ट हुने गर्दछ, ठुलो सङ्कट र तनावहरू प्रत्यक्ष आउने गर्दछ। त्यस्तै रह्यो अब मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि निद्रा, विदेशसँग सम्बन्धित विषय र मानसिक शान्तितर्फहरू पनि विशेष ध्यान दिनुपर्ने मानिने गर्दछ र एकान्तमा बसेर योजना बनाउने हो र आध्यात्मिक अभ्यासहरू गर्न राम्रो समय तपाईँको लागि पनि रहेको छ। अध्ययन अनि अध्यापन क्षेत्रहरू राम्रो देखिने योगहरू बनिरहेको छ जुन मीन राशि हुने जातक जातिकाहरूका लागि। र साथसाथै विशेष गरेर अब आउनुहोस् मेषादि द्वादशी राशि बताइसकेपछि अब यो ग्रहण कुन कुन देशहरूमा देखिन्छ भन्ने विषय अन्तिमसम्म बताउनेछु भने त्योभन्दा पूर्व यो ग्रहण देखिने देशहरूमा, देखिने ठाउँहरूमा के कस्ता नियमहरू विशेष गरेर मा रहनु पर्दछ मित्र अनि महानुभावहरू। आउनु सबैभन्दा सूतक बार्नु आवश्यक विशेष गरेर छैन र जुन देशमा अथवा यो ग्रहण लाग्दैन त्यो देशमा सूतक बार्नु आवश्यक छैन। खाना पकाउन, खाना खान कुनै रोग रहेको छैन। पानी छोएर राख्न अथवा छोएर राख्न, तुलसी हाल्नु पर्ने तथा आदि अनिवार्य पनि छैन र मन्दिर बन्द गर्नु हुने अवश्य पनि हुँदैन र सामान्य रूपमा पूजा पाठ, जप, ध्यान गर्न सकिने गर्दछ भने जनै पूर्णिमा रक्षाबन्धनका दिन आफ्ना धार्मिक कर्महरू सामान्य पञ्चाङ्ग अनुसार गर्नु सबैभन्दा शुभ मानिनेछ मित्र अनि महानुभावहरू। अब आउनुहोस् अब यो ग्रहण कुन कुन देशहरूमा देखिँदैछ मित्र अनि महानुभावहरू। यो ग्रहण भने America, Canada, Mexico, Brazil, Argentina, Chile, Peru, Colombia, Bolivia, बेलायत, France, Germany, Italy, Spain, Portugal, Australia, चेकिया, बेल्जियम, नेदरल्यान्ड, दक्षिण अफ्रिका, नाइजेरिया, अल्मेरिया अथवा अल्जेरिया र मोरस्को र अङ्गोला, यी यति यति नाम गरेका देशहरूमा भने यो ग्रहण भने पूर्ण रूपमा देखिनेछ। त्यस्तै गरेर नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, चीन, जापान लगायतका धेरै पूर्वी एसियाहरूबाट, एसियाली क्षेत्रहरूबाट पनि यो दुर्लभ अनि महान सङ्कट यो सम्भव प्रदान गर्नेवाला विशेष गरेर यी ग्रह, यी व्यक्तिहरूलाई अथवा यी देशहरूमा भने यो ग्रहण लाग्दैन मित्र अनि महानुभावहरू। नेपाल, भारतमा यसको कुनै पनि प्रभाव रहेको छैन भन्ने कुराहरू पनि विशेष गरेर आजको पावन प्रस्तुतिहरूबाट म विशेष गरेर जानकारी गराउँदै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।